ल्यायो घरमा।
Welcome गर्नु आँटेको।
यो त जीवनको एउटा पहिलो भाग, वान स्टेप। अब त्यहाँदेखि उता
तिमी पनि हो।
ल, अब चाहिँ घरभित्र पस्न आँटेको अवस्था हो।
This is the पटेका।
ए हो, लु सोल्टिनी हो, ठिक।
सबैको गइगयो नि। Congratulations, oh my God.
ल, welcome छ नानी बाबुलाई।
त्यही त यहाँ भनेको चियर राखिदिनु नि भनेर गएँ।
मैले यहाँ यो पनि मगाएको थिएँ कि मेरो अन्तिम स्टेजमा गएर क्यान्सर रिफन्ड गरेँ।
किन?
अन्तिम स्टेजमा आएर त रिफन्डको पैसा
के प्रार्थना गर्नुको लागि त दिँदा हुन्छ नि? घेरा लगाइदिइसक्नु भएको कि प्रार्थना गर्नु?
अब प्रार्थना गरौँ, आशिष बोलौँ।
लु न त, त्यसमा छिटो गरौँ।
त्यसपछि अनि
सेला छ त खानेकुरो।
13-16मा प्रभु हामीलाई यसो भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चिनु बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारको ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। र मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सावधानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन।
आमेन।
पढाइमा सुने प्रभु आशिष रहोस्। अवसर, पार्टीको अवसरमा प्रभु हामीलाई यसरी एकीकृत हुने मन दिनुभयो। टाढा नजिकबाट हामी आएको छौँ प्रभु। तपाईँको आशिष, तपाईँको निगाह अनुग्रह रहेको छ, म प्रार्थना आशिष माग्छु प्रभु। विशेष गरी वचन निम्ति गरेर प्रार्थना आशिष माग्छु उद्धारकर्ता येशू ख्रीष्टको पवित्र नाममा, आमेन।
आमेन।
र हामीले यहाँनिर हितोपदेश 3को 1 देखि 12 सम्म सर पढ्नेछौँ, अनि हामी प्रार्थना गर्नेछौँ। हुनेछ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभु भय मान र दुष्ट कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। तब तेरा ढिकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मदले चुहिएर पोखिनेछन्। हे मेरा छोरा, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ, उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बुवाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छ। आमेन।
आमेन।
र मैले वचन पढाइमा तपाईँलाई बुझिहाल्यौँ, किनभने आफ्नो स्टडीमा, आफ्नो बल तागतमा जब हामी भर पर्छौँ भने हामी सकिन्छौँ। ल, अब हामी नानीलाई आशिषको वचन पढ्नेछौँ अनि प्रार्थना गर्नेछौँ। प्रभु यहाँ भन्नुहुन्छ गन्ती 6 अध्याय 24, 25, 26 पदमा, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति देऊन्। आमेन।
आमेन।
हालिदिनुहोस्, स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस्। आफ्नो नानीलाई उहाँहरूसँग असल ज्ञान बुद्धि प्राप्त गरिकन प्रभु, संसारको कुनै ठुला मान्छे होइन, तपाईँ परमेश्वरको राज्यमा असल छोरा बन्नु सकेको होस् भने यो पनि म प्रार्थना आशिष माग्दछु प्रभु। त्यो कलेज पढ्दाको खर्चहरू जति जे जसो लाग्दछ प्रभु, छोरा जहाँ गएर पढ्दैछ त्यो ठाउँमा पनि तपाईँको निगाह अनुग्रह छोरालाई पूर्ण तपाईँ परमेश्वरको स्वर्गदूतको सुरक्षा, स्वर्गीय आशिषले खर्चिने भण्डारहरूमा, स्कुलको फीहरूमा, सबै कुरोमा तपाईँ परमेश्वरको निगाह अनुग्रह रहेको म प्रार्थना आशिष माग्दछु प्रभु। आफ्नो नानीलाई आजको दिनसम्म सम्हाल्नुभयो, सहायता गर्नुभयो प्रभु। सालभरिको नाम निम्ति छोराको प्राणात्मा शरीरमा तपाईँ हातमा समर्पण गर्दछु। उहाँको आमा बुवालाई नानीलाई टेक केयर गर्ने समर शक्ति, खर्चहरू सबै कुरोमा प्रभु तपाईँको निगाह अनुग्रह, तपाईँ परमेश्वरले स्वर्गको भण्डार खोलिकन पूर्ण आशिषले भरिदिनु म प्रार्थना आशिष माग्दछु प्रभु। कुनै पनि शैतान दुष्ट तान्त्रिक छली आत्माले, संसारको होहल्लाले छोराको जीवनमा, नानीको जीवनमा काम गर्न नसकेको म प्रार्थना आशिष। यसरी तपाईँ परमेश्वरको आलो रगत नानीको म शिरदेखि म पाउँछु, तपाईँ रगत तपाईँको चोटद्वारा प्रभु उहाँले त्यो कलेजको शिक्षालाई हासिल गर्न सकेको होस्। तपाईँको राज्यमा खर्च असल छोरा एक असल गवाह बनाउनुहोस् भने यो पनि म प्रार्थना आशिष माग्दछु। वचन अनुसार प्रभु छोरा कुनै पनि संसारको कुरामा होइन, तपाईँको ईश्वरीय कुरामा अघि बढ्न सक्यो, यो पनि म प्रार्थना। धन्यवाद छ। फेरि पनि नानीको प्राणात्मा शरीर तपाईँ हातमा समर्पण गर्दै, नानीको आमा बुवा परिवार सबैले तपाईँ हातमा समर्पण गर्दै यो छोटो अन्तिम बिन्ती प्रार्थना आशिष माग्छु उद्धारकर्ता येशूको उच्च पवित्र नाममा, आमेन।
आमेन।
जय मसीह सबैलाई। अब ह्याप्पी बर्थडे भन्ने बानी हो।
नानी।
Congratulation celebration.
यो काट्नुपर्छ नि यो पड्काएर।
त्यो त अब अलिक केक होइन, हल्का हल्का हामी पड्काइहाल्छौँ नि। अब भाइले फुल गर्नु, म पड्काउँछु ल भाइ। ल। के भन्छ, ह्याप्पी बर्थडे हुन्छ?
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन अभिषेक।
हजुर।
सक्दैन त, मामाले गर्नुहुन्छ अरे। मामाले गर्नुहुन्छ हौ।
ल सुन ल, सबैजना एकैसाथ भनिदिनु है।
के यो लाउनु पर्ने? ओहो।
ल सबैजना एकैचोटि भन्ने ल।
अविनाश भन नि, कङ्ग्रेचुलेसन भन्नु नि, अविनाश।
म अविनाश भन्छु, हजुरलाई कङ्ग्रेचुलेसन भन्ने ल।
के भन्नु पर्यो नि फेरि?
अविनाश।
कङ्ग्रेचुलेसन।
अविनाश।
कङ्ग्रेचुलेसन।
के भन्नु?
भयो भयो, हाफ मात्रै खिच्नु नि, हाफ प्यान्ट लगाएको छ।
नानी, नानी, नानी। यता त फुल जति निकाल्नु भनेको नि।
के गर्छौ यसले? नानी, no, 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 no.
नानी, यो केक काट्नु नि खोइ। बाबु आमा कता आउनु नि अब यहाँ।
अब बाबा खोइ हो?
बाबु आमा आउनु नि यहाँ।
छोराछोरीलाई लु खाना खुवाउनु, ए खाना खुवाउनु अरे के खुवाउनु? रोस भएर।
नानी।
रोसी थिएन कि त्यहाँ?
बाबुले नलाएर भयो त नि। Celebration, congratulation Avinash. आमा बाउ आउनु, आमा र बाउ यहाँ केक।
बाउको प्यारो नाति पहिले छोड्दैन थियो, काँधमा बोकेर।
सेलिब्रेसन।
ल यहाँ फोटो खिच्छ अरे। लु ब्लु भएको स्ट्रबेरी पनि लगाइदिएन। भयो भयो, हुन्छ भयो, लु भयो।
खोइ त तपाईँ चाहिँ जानु। तपाईँ जानु।
हामीलाई खिची माग न ऊ भाइलाई।
ए तपाईँ जानु
होइन।
ल।
आउन बिमा, आउनु नि।
ह्याप्पी बर्थडे भन्ने बाँकी छ र यो त नआउँदा पनि
पास्टर बाबा पनि आउनु।
अट्दैन त्यहाँ।
त्यहाँ अट्दैन।
होइन, उठ्नु नि। बिमा आउनु यता।
ए भाउजू
भाउजू आउनु छिटो।
भाउजू ल्याउनु।
ए हो, लु आउनु भयो।
ल, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। ल, कङ्ग्रेचुलेसन।
Thank you for watching.